वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारलाई दुई तिहाई शक्तिशाली बनाउन भूमिका खेलेका दलहरू जनता समाजवादी पार्टी जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी नाउपाले दैध्यता प्रदर्शन गरेका छन्। समर्थन गरेको जसपा नेपाल र सरकारमै रहेको नाउपाले निर्णय एउटा गरेर व्यवहारमा भने त्यसलाई कार्यान्वयन गरेका छैनन्। वर्तमान सरकार हरेक हिसाबले असफल भइसकेको भन्दै जसपा नेपालले 9 असारमै समर्थन फिर्ता लिने निर्णय गरेको थियो। त्यसको भोलिपल्ट भक्तपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष उपेन्द्र यादवले नै सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेका थिए।
अहिलेसम्म एक वर्षको समीक्षा गर्दा यो प्रमाणित के हुन्छ भने काङ्ग्रेस एमालेको सहकार्यले, गठबन्धनले, सरकारले मुलुकलाई कहीँ लाँदैन, अगाडि बढाउन सक्दैन, जनताको समस्या समाधान गर्न सक्दैन भन्ने कुरा त स्वतः प्रमाणित भइसक्यो। यसले मुलुकलाई गति दिन सक्दैन, जनतालाई डेलिभरी दिन सक्दैन। गठबन्धन असफल, सरकार असफल, गठबन्धनको औचित्य नै समाप्त भयो। अब त काङ्ग्रेस कम्युनिस्टको लगनगाँठो नै बेकारको भएछ। यस्तो अवस्थाले देश कहिले उँभो लाग्दैन। अब यस विषयमा हामीले हिजै मात्र हाम्रो पार्टीको 2-3 दिन चलेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले व्यापक समीक्षा गर्यो। मुलुकलाई असफल राष्ट्र बनाउने खेलतर्फ लागिसकेको, त्यसका लक्षणहरू देखिएको, सरकार असफल भइसकेको, जनतालाई कुनै डेलिभरी दिन नसकेको हुनाले जे प्रतिबद्धता आफूले गरेका थिए सरकार, त्यही प्रतिबद्धताका आधारमा हाम्रो पार्टीले सरकारमा नबसेर बाहिरैबाट सरकारलाई हामीले समर्थन दिएका थियौँ, गर्नुहोस् भनेर। हाम्रो समर्थन त भलन्टियरली समर्थन थियो, गर्नुहोस्, काम गरौँ भनेर हाम्रा साथ रहन्छ भनेर साथ दिँदै आएको। साथ दिँदै आएकोमा पस्ताउनु परेको छ, कसरी कसरी किन साथ दियो भनेर, बेकारै भयो साथ दिएको पनि भनेर मूल्याङ्कन गर्दा सरकारको गति हेर्दा पस्ताउनु पर्ने बाहेक अरू केही छैन उपलब्धि। सरकारलाई दिइआएको समर्थन पुनर्विचार गर, फिर्ता ल्याऊ भन्दाखेरि अब त्यतातिर पार्टी अगाडि बढ्छ।
पार्टीको कार्यकारिणी समिति बैठकबाट गरेको समर्थन फिर्ता लिने निर्णयलाई संसदीय दलले औपचारिकता दिने भनेको थियो। तर निर्णयको झण्डै 3 हप्तासम्म पनि जसपा नेपालले आनाकानी गरिरहँदा उसको नियतमाथि विभिन्न व्याख्या विश्लेषण हुन थालेको छ। अहिले मधेस सरकारको नेतृत्व जसपा नेपालको प्रमुख राजनीतिक प्रतिस्पर्धी मानिएको जनमत पार्टीले गरिरहेको छ। यस्तो अवस्थामा साँच्चीकै सरकारलाई दिएको समर्थन फिर्ता लिन भन्दा पनि जनमतबाट मधेसको सत्ता खोज्न र सँगमै मन्त्री हात पार्न बार्गेनिङ मात्रै गरेको आरोप जसपा नेपालमाथि लाग्न थालेको छ। यही प्रश्न जसपा नेपालका प्रवक्ता मनिष सुमनलाई तेर्स्याउँदा उनले आरोपलाई अस्वीकार गरे। उनले भने, बार्गेनिङका कुरा मिथ्या हुन्, समर्थन फिर्ता लिने पक्का हो, पार्टीले निर्णय गरिसकेको छ, संसदीय दल त पार्टीभन्दा ठूलो होइन, त्यसकारण यसबाट दायाँ बायाँ हुँदैनौँ। दलका नेता तथा सचेतकहरूको कार्यव्यस्तताले गर्दा मात्र संसदीय दलबाट निर्णय गर्न ढिलाइ भएको जिकिर प्रवक्ता सुमनको छ। अब 1-2 दिनभित्रै संसदीय दलबाट समर्थन फिर्ताको पनि निर्णय गर्ने उनले दावी गरेका छन्। जसपाले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन भने औपचारिक रूपमै फिर्ता लिइसकेको छ। असार 13 गते नै जसपा नेपाल लुम्बिनी संसदीय दलले सरकार असफल भएको निष्कर्ष निकाल्दै समर्थन फिर्ता लिने निर्णय गरेको हो। नाउपा पनि दोधारे नीतिमै छ। उसले प्रतिपक्षमा बस्ने औपचारिक निर्णय नै गरे पनि अहिलेसम्म सरकार छाड्न भने सकेको छैन। सुदूरपश्चिम प्रदेशमा आफ्नो मन्त्री बर्खास्तीमा परेपछि बिच्किएको उसले आवेगमा आएर 21 असारमै सङ्घीय सरकारबाट पनि बाहिरिएर प्रतिपक्षमा बस्ने निर्णय गरेको थियो। तर निर्णय गरेको एक साता बित्दा पनि सङ्घ सरकारबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री रहेका नाउपाका अरुण चौधरीले राजीनामा दिएका छैनन्। मन्त्रालयको वेबसाइटमा उनलाई राज्यमन्त्रीकै रूपमा उल्लेख गरिएको छ। तर नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले भने राजीनामा दिइसकेको बताइन्। राज्यमन्त्री चौधरीले शुक्रबार नै राजीनामा बुझाएको बताउँदै स्वीकृत भए नभएको भने जानकारी नआएको बताइन्।
हामी सरकारबाट बाहिरिएकै हौँ। मन्त्रीज्यूले राजीनामा पनि दिइसक्नुभयो। उहाँले शुक्रबार नै गएर प्रधानमन्त्री कार्यालयमा राजीनामा दिनुभएको छ। प्रधानमन्त्रीज्यूको समय नमिलेर भेट नभए पनि राजीनामा चाहिँ दिइसक्नु भएको छ। अध्यक्ष श्रेष्ठले भनिन्, स्वीकृत भए नभएको जानकारी चाहिँ आएको छैन। जसपा नेपाल र नाउपाको समर्थन नरहँदा सरकारको 2/3 कमजोर मात्र हुँदैन, राष्ट्रिय सभामा अल्पमतमै पर्छ। यति बेला राष्ट्रिय सभामा माओवादीका राष्ट्रिय उपाध्यक्ष सहित 18 सांसद छन्। कंग्रेसका 16, एमालेको 11, एकीकृत समाजवादीका 8, जसपा नेपालका 8, जनमोर्चाका 1, लोसपाका 1 र 1 जना मनोनित वामदेव गौतम छन्। यो अवस्थामा जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा सरकारको पक्षमा राष्ट्रिय सभामा 28 जना सदस्य रहन्छन्। वामदेव गौतम समेत जोड्दा सरकारको पक्षमा 29 पुग्छ, जबकि 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद चाहिन्छ। यो सभामा सरकार अल्पमतमा पर्दा सरकार नढले पनि सरकारले संसदबाट पास गर्ने विधेयक पारित गर्न समस्या हुन्छ। सोही कारण सरकारले समर्थन फिर्ता नहोस् भन्ने चाहेको र त्यही मौकामा जसपा नेपालको बार्गेनिङ पावर बढेको विश्लेषण भइरहेको हो। तर सत्तारूढ कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले आफूहरूले जसपा नेपाल र नाउपालाई नरोकेको बताए। जसपा नेपाल नहुँदा राष्ट्रिय सभामा त सरकार अल्पमतमा पर्छ नि भन्ने प्रश्नलाई भने स्किप गर्दै उनले भने, उहाँहरूको आफ्नै अलमल होला, हामीले किन रोक्ने, त्यस्तो होइन।